मैले हिजो यस्तो फ्याँकिदिएँ दुइटा यहाँ भित्र।
हेलो नमस्ते, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म हिजो ब्रोइलर कुखुरा लिएको थिएँ, आज चाहिँ चारो तल स्टोर, हाम्रो स्टोर साझा स्टोर बनाएको छौँ, त्यहाँनिर अस्ति लिएर छोडिआएको थिएँ। अब आज चाहिँ बिहान लिन झर्नु पऱ्यो भन्दैछु हाम्रो पिटुलाई, हेर्दै गर्नुहोला। प्रिता चाहिँ यहाँ माम पकाउने होला हो,
नपकाउने माम किन पकाउनु, किन खानु माम?
ल ठिक छ, हग्नु खाएको हुन्छ भरे। पानी परेर यार दिमाग खराब छ।
कति ऊ पो सकिदिनु भएको नि त अस्तिको।
के गर्दैछ साथी चाहिँ?
के झन् हौ अस्तिको रहेको ऊ बच्चो जाँदा।
सरङ के ल्याइदिनु?
करेन्ट चाउचाउहरू लिएर आउनु भन्नु न, खाएको छैन भने।
चाउ चाउ ल्याउँदिनँ है म त, ल्याउनु र होस् है। बाई भोको के ल्याइदिनु अरे? जुस। ल चाउ चाउ भनेको होइन अघि? म चाहिँ चारो लिनु गयो, पानी परिरहेको छ आज बिहानदेखि नै, त्यो चाहिँ घाम लागिरहेछ, फेरि यहाँ चाहिँ पानी परेको परेकै। अब चाहिँ हल्का घाम लाग्न थाल्यो, जे होस् दिउँसो चाहिँ घाम लाग्छ कि त मजाले। अहिले बिहान 7 बजीसम्म चाहिँ मजाले नै पानी पर्यो, अहिले चाहिँ रहेको छ। आज पानी परेकोले गर्दा मलाई पनि अल्छी लाग्यो साथीहरू बिहान चाँडै उठ्नु चाहिँ, अनि अहिले उठेर झर्दैछु। म चाहिँ अहिले घटेर आइपुगिसकेँ। फर्किँदाखेरि चाहिँ नवरस दाईकोबाट कुखुरा पनि लानुपर्ने छ, लोकल कुखुरा चारो हिजो गिरिराजको लागि हिजो निकालेर निस्किने छु। थुक्पा सामान लगभग हुन्छ 30-35 किलो जति। बिहानभरि पानी परे पनि खासै खोला चाहिँ बढेको छैन रहेछ, हल्का हल्का धमिलो चाहिँ भएछ। आज त घाम यहाँ माथि आइपुगिसकेछ। म बर्खे त यहाँ त खतरा बनाउँदो रहेछ त। हाम्रो चाहिँ स्टोर यहाँ छ, स्टोर। चाबी यो हो कि यो हो? यो त होइन, यो चाहिँ हो। मेरो सामान चाहिँ यहाँबाट यो थुक्पा र चारो छ। पुरै गर्मी त, गर्मी भयो। रेनकोट खोल्नु पर्यो।
म चाहिँ सामान निकालेर आएको छु अहिले। अब घर मेरो यहीँ हो नजिकै, घरमा गएर झार काट्ने मेसिन पनि अब निकालेर निस्किनु पर्नेछ। झार काट्ने मेसिन लिनलाई जाँदैछु, बाबुलाई मागेर लानुपर्नेछ। मेसिन चाहिँ यही हो, बाबुले बाहिरै राखे। कहाँ बैठक चाहिँ?
खोइ गयो के जान्छ दिवासी
ए
किन?
ऊ त झार काट्ने मेसिन लानु पऱ्यो भनेर झार काटी पठाउनुलाई माथि लामा म चाहिँ अब मेसिन चेक गर्छु र निस्किन्छु, ठिक छ कि छैन। ब्रस कटर बाउ पनि हुनुहुन्न छ। यो त कस्तो पो छ चाहिँ स्विच यो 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 भन्दा मेसिन चाहिँ ठिकै रहेछ। अब मेसिन निकालेर निस्किनु पर्यो भनेपछि त मेरो त भारी निकै नै हुने भयो आज। कता अड्किन्छ अड्किन्छ। ल म चाहिँ मेसिन बोकेर हिँड्दैछु। माथि चाहिँ यसलाई खोलखाल पारेर टक्कटुक्क लगाइदिने हो, ढोकाभित्रै र जाने हो। म चाहिँ आइपुगेछु। मेसिन चारो थुक्पा यो निकै नै हुनुभयो यो मेसिनको सामानहरू। अब चाहिँ म भारी लगाएर हिँड्नेछु। अब चाहिँ मैले भारी लगाइसकेँ सबै सामान, अब चाहिँ निस्किन्छु म। चारो त कता फुटेको छ कि के हो, यहाँबाट पो झर्दो रहेछ त।
पर अर्को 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 यो मलाई वाक्कै लान्छ है।
अड्किँदैन, वाक्कै लान्छ
कहाँनिर पछाडि पल्लो उमा
तर डिलमै बिसाउनु पऱ्यो। बाबुजीले चाहिँ कुखुरा साह्रो थोरै पैँचो राख्नुहुने अरे, कति जस्तो राख्नुहुने
5 केजी राखौँ।
हुन्छ।
औ।
अब चाहिँ म लाग्नु पऱ्यो उकाली, यहाँबाट कुखुरा चाहिँ भराइ मात्रै लाने भइयो। अहिले चाहिँ अठाइमा सकिएन, नम्बर पनि के भइगएछ। गलियो।
त्यति बेला पुग्नु गलियो। हे साथीहरू, बिजोग छ है, ठोकिएरै भएन मेरो त भारी त। यो चाहिँ निस्कियो, प्लास्टिकले बेरेर बोक्दैछु। खोला त भारी बिग्रेर बाटोमा गोठ आइपुग्यो। अब चाहिँ बल्ल बल्ल ल हेर कता चाहिँ अड्क्यो फेरि। सामानहरू त कता? खोइ कहाँ जुस? तेरा त जुस त जुस होइन।
हिजो जस्तै निकालिहाल्यो सबै। त्यो सिल खोल्नु सक्दैन रहेछ होला, यस्तो च्याप्छ रहेछ, त्यो प्लास्टिकबाट निकाल्नु सक्दैन रहेछ, नत्र यसले कतिवटा बजाइसक्यो। के के ल्याउनु भयो? मिसिन एक कार्टन लिएको चाउचाउ, कोरियन चाउचाउ। ऊ त्यहाँ राख्नु न।
ए ल ल ल कुच्ची गएछ।
हिजो टिन्टा ल्याइदिनु भएको रहेछ रोजनले, कुखुरा ल्याउनु जाँदा चल्ला लिएर खाइहाल्यो रहेछ राति होइन त।
यो त तिनवटा ल्याइदिएको त साथीले त सबै पखाइपठाउँछु। होस् यी थोक्पा
एक कार्टन चारो
साह्रो कता दुलो परेको छ कि अर्को ढोक्रोमा सार्नुपर्ने छ। रोजन पाङखाङ भनेर नि लेखी पठाएछ। हराउँछ भनेर होला।
कतिको सामान हराउँछ नि त। के हो त्यो चाहिँ?
तरकारी आमाले पठाइदिएको
मासु। मेरो घाँटी त करकर भन्दै थियो।
भइहाल्छ के पो भित्रको रड झरिहाल्छ कि बाटोमा झरेर अट्ठाउँदै ल्याउँदा ल्याउँदै हातै कालो न कालो
मिसिन
भन्दा पनि राम्रो भने पो बुझिन्छ त नि। आलु आलु भन्छ अनि
रोशनले चाहिँ मिसिन फिट गर्नु हुँदैछ। रिदम हिजो जस्तै चोरेर खाइदेऊ ल जुस आज पनि।
तँलाई त धेरै ल्याइदिनु हुँदैन, एउटा हो
ठ्याम अरे
छेक्ने। हिजो तिनवटा ल्याइदिएको त राखिदिएको त सबै झिकेर।
निकालेर खायो रहेछ नि, निधायो कि अघाएपछि। हुन म त तिनवटा यो जुस खाएँ भए त मेरो भुँडी फुल्लिहाल्छ त, यसको त कस्तो फुल्लेन खो। एकछिन जाने भन्नु हुँदैन त।
चामल कुखुरा उकोमा नवरस भाउजूकोमा पसेको कुखुरा ल्याउनुलाई कुखुरा त खोली पठाएको रहेछ, भरे चारो खानु आउँछ लिन आउनु भन्दैछ।
ए नत्र गोठाला आउँदा ल्याइदिएको भए पनि हुन्थ्यो त, पल्लो ढाँडा खानु। लस्टै गनाउँछ साथीहरू, यसले त मलाई मार्छ हौ। उसको गन्धले नै मार्छ मलाई साँच्ची। गफ गरेको होइन कि बाइकले मात्ने मान्छे त झन्, अनि गन्धले नै हो।
बाइकले मात्रै हिँड्ने मान्छे त नि।
चाउचाउ चाहिँ एक कार्टन ल्याउनु भयो रहेछ रोजनले। कसरी रहेछ कार्टनको, कसरी पर्छ रहेछ?
मैले त यो त पैँचो पो लिएर आएको त।
ए हो र, फेरि पैसा ल्याइदिनु पर्ने।
अँ भोजपुर जाँदा ल्याइदिनु पर्ने।
ए कति कार्टुन कति खोल्नु त कतिवटा हुन्छ रहेछ?
चारवटा हुन्छ।
अनि 5वटा कहिले भन्छ, कहिले 6वटा भन्छ। यो चर्र गर्दा दाँतको भित्र कुरिन्थ्यो मेरो।
कतिवटा हुन्छ त? चारवटा हुन्छ जस्तो लागेको थियो त।
4वटा रहेछ त नि। कहिले चाहिँ 2 पोका भन्छ, कहिले 3 पोका, कहिले 5 पोका। हुनु चाहिँ 4 पोका हुन्छ रहेछ एक कार्टनमा। एक कार्टनको 800 हो भुचुरमा, दामा भुचुर 800 कोरियन चाउचाउ। ल साथीहरू, रोजनले चाहिँ आज सामान त्यति लिएर चाहिँ टाउको दुख्यो। मलाई चाहिँ नदिने हुने हो। छ पो रहेछ साँच्ची नै। हिजोकोले चाहिँ नाक लाग्यो कि के? ओइ खाएकै छैन यो त। आउनु है खाना खानु, भोक लाग्यो होला तपाईँलाई। हामी त खाना खाइसक्यौँ। रिदम र मैले त भरे बेलुकाको लागि तरकारी आइहाल्यो रहेछ, मासु।
डोका त भरे नि जानुपर्छ।
ओ यो त अगाडि हिजोकोले नै नाक लाग्यो रहेछ कि, खाएकै छैन। हजुर खान्छु नि म।
हामी।
नेम्मी यता फर्केर भनिदेऊ त के अरे?
हामी।
ह्याम्मी होइन, नेम्मी।
यस।
यस बा कसले ल्याइदिनु भएको?
बाबा।
बाबाले। आमाले माया गर्छ कि बाबाले?
आमा।
आमाले। अनि खानेकुरा चाहिँ कसले धेरै किनिदिन्छ?
बाबा।
बाबाले।
आमा।
हामी त खाइसक्यौँ त, तपाईँलाई बाँकी छ भात दिनु।
बिस्तारै गर न हौ,
बिस्तारै त गरेको त माथि छको दिउँसो गोबर कता छ?
भत्किजान्छ सबै।
पसिना चुहिँदैछ कि पानी हो?
पानी पसिना पनि होला नि।
गट्टर। आज भैँसीको मासु ल्याउनु जानुपर्छ भोलि।
दाल थियो त, दालहरू पकाउँदा पनि हुन्छ त। रिता र रिदमले चाहिँ खाइसकेको सामान, म चाहिँ ढिलो भएँ आज, ढिलै झरियो हुन त पनि।
कति 7-8 बजी झर्नुभयो होला। अनि त्यत्रो भारी ल्याउनु पऱ्यो। म भए त 2 बजी 3 बजी चाहिँ आइपुग्थेँ साँच्ची।
फेरि कुदिने नि त म, घरमा पुगेर पनि बस्या भएन क्या। बाउलाई र मेसिन माग्नु लागेको कुदिने पनि होइन, बोकीले बाहिर छोडाएको थियो र।
यो चल्लाहरू छोप्छु निक्लिहाल्छ।
अब के गर्नु त? हस् त साथीहरू, खाना खाइसक्यो। अब चाहिँ भने भिडियोबाट बिदा माग्नु पऱ्यो। हस् त, हाम्रो भिडियो के कस्तो लाग्यो लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजलाई चाहिँ भिडियोबाट यति नै। हस् त, बाई बाई। आमामा खोकी चलेको रिदमको।